1। परमाणु चालित कम्प्युटर घडीहरूमा समयले आत्मदाह गरेको दुखान्त अवधिपछि आणविक युद्ध विभीषिकाको मध्यान्तरमा कतै उसको बेहोसी समाप्त हुन्छ। अभिनव 100 होसमा फर्केपछि क्रमिक रूपले केही सोच्ने प्रयास गर्छ, तर उसको मस्तिष्कमा तन्तुहरूले राम्ररी साथ दिँदैनन्। आणविक युद्ध सूचक साइरन बजेको कुरा ऊ सम्झिन्छ। मानिसहरूको करुण क्रन्दन र दिशाहीन स्थितिहरू ऊ सम्झँदै जान्छ, तर अणुयुद्धको समाप्तिबारे केही सोच्ने स्थितिमा ऊ आफूलाई पाउँदैन। आणविक महायुद्धको एउटा भीषण विस्फोटक शक्तिको प्रभावले ऊ बेहोस भएको थियो र खण्डहर घरको अवशेषभित्र पुरिएको थियो। चेतन अवस्थामा फर्केपछि जताततै भग्नावशेषको वर्तमान अवस्थामा उसलाई पूर्व स्मृतिहरूले सताउन थाल्छन्। तेस्रो विश्वयुद्ध जुन कहिल्यै पनि लडिने छैन भनी मानिसहरू भन्थे, आणविक युद्धका रूपमा सुरु भयो र अब सबै कुरा खत्तम भइसक्यो। मानिसहरू सबै खत्तम। ऊ आफ्नो स्मृतिका कोषहरू दुखेको अनुभव गर्न थाल्छ। मानिसहरूको भस्मासुर मनोवृत्तिले आफ्नै अस्तित्वलाई सुरक्षा प्रदान गर्न सकेन। ती भीमकाय डाइनोसर र रेप्टाइल झैँ लोप भइसके। अभिनव एकैपल्ट निराश र दिक्दार हुन्छ। यस्तै रहेछ हाम्रा सृष्टिकर्ता मानवहरूको नियति र सभ्यताको अन्तिम परिणति। ऊ आफ्नो स्वविद्युतीकृत मनलाई सम्झाउने प्रयास गर्छ। अभिनव 100 खण्डहरबाट बाहिर निस्कन्छ। पर्यावरणमा तीक्ष्ण रेडियो सक्रिय धुलीकण, असाध्य चर्को विकिरण र पारमाणविक बादलका साथै मानव र अन्य प्राणीका मक्किएका हाडखोर, सडेगलेको गन्ध, ढलेका घर खण्डहरू, जताततै ध्वस्त मानव सभ्यताको मौन र दारुण कहानी मात्र। ऊ आफैलाई सम्झाउन सफल हुँदैन। उसलाई स्वजनहरूको गहिरो मृत्यु पीडा हुन्छ, स्मृति पीडा हुन्छ, मन वेदनाले भरिन्छ र आँखा चुहिन थाल्छन्। ऊ 100 नम्बरको अभिनव अथवा अन्तरिक्षमा विकसित मानव, अन्तरिक्षमा विकसित मानवको संक्षिप्त रूप अभिनव। मानव विज्ञानीहरूले, रोबोटिस्टहरूले पृथ्वीसित रोबोट कारखानाहरूमा निर्माण गरिने यान्त्रिक मानवहरूभन्दा भिन्न, उन्नत र कोमल आफ्नै प्रतिकृति बमोजिम मानव निर्मित मानव बनाउने प्रयास गर्दा अभिनवहरू अस्तित्वमा आएका थिए। यान्त्रिक मानवहरू, यामाहरू र अभिनवहरूका केही समानता थिए, तर असमानताहरू पनि कम थिएनन्। पृथ्वीमा प्राप्त पदार्थहरू प्रयोग गरी पृथ्वीमा नै निर्मित यामाहरू र अन्तरिक्षमा अन्तरिक्ष पदार्थहरूबाट निर्मित अभिनवहरूमा आधारभूत भिन्नताहरू धेरै थिए। यामाहरू चाहिँ अभिनवहरू धात्विक पदार्थबाट नै निर्मित थिए, तर पृथ्वीमा र अन्तरिक्षमा पदार्थहरूको रूप र गुण एक समान हुँदैन। त्यसैले यी दुई कृत्रिम मानवको जातिमा स्पष्ट भेद तिनका विशेषताहरूबाट बुझ्न सकिन्थ्यो। अवश्य यामाहरू पोजिट्रोनिक मस्तिष्कभन्दा उन्नत मस्तिष्कका स्वामी थिए र आत्मनिर्णयका धेरै मानवीय विशेषताहरू पनि तिनका मस्तिष्कका परिपथहरूमा विद्यमान थिए, तर ती अचेतन मस्तिष्कले रहित थिए। अभिनवहरूमा यो विशेषता विद्यमान थियो। अभिनवहरूको निर्माण गर्दा पृथ्वीमा प्राप्त धातुहरूभन्दा बढी एउटा विशेष अन्तरिक्ष धातु प्रयोगमा ल्याइएको थियो। यस अन्तरिक्ष धातुलाई soft organic metal of cosmos, छोटकरीमा SOMC 80 भनिन्थ्यो। SOMC 80 को कोमल नरम गुण र जैविक विशेषताले गर्दा सर्वसाधारण यसलाई जीवित धातु वा लिभिङ मेटल भन्थे र यो नाम सत्यभन्दा धेरै टाढा थिएन। यस जीवित धातुको आविष्कारपछि अन्तरिक्षमा एउटा नयाँ जेनेटिक इन्जिनियरिङको ढोका खुलेको थियो, जसले धात्विक र अन्य पदार्थहरू, जसलाई सामान्यतया अजैविक पदार्थ भन्ने गरिन्छ, मा नयाँ किसिमले जीवनको खोज गर्छ। वैज्ञानिकहरूले SOMC 80मा कृत्रिम जिन फेला पारेका थिए। त्यसैले अभिनवलाई कृत्रिम जिनबाट सम्पुष्ट मानव पनि भनिन्थ्यो। मानव जिनभन्दा सम्पुष्ट कृत्रिम जिनको परिणामस्वरूप अभिनवहरू कतिपय स्तरमा प्राकृतिक मानवहरूभन्दा बढी विशेषताहरूले युक्त र कतिपय स्तरमा विशेषताहीन भएका थिए। सरसर्ती हेर्दा यी अभिनवहरू मानिसहरू झैँ देखिन्थे। यिनीहरूको रूप, रङ र बाह्य चर्म यामाहरूको झैँ भद्दा र कठोर नभई मानिसहरूको झैँ सुकोमल, सुन्दर र संवेदनशील थियो। कृत्रिम मानवहरूको यस प्राकृतिक भिन्नताले गर्दा स्वयं रोबोटिस्टहरू अभिनवलाई ए क्लास र यामालाई बी क्लास मान्थे र यो तथ्य यामा अभिनव सबैलाई थाहा थियो। हामीप्रति मानवहरूको अनुग्रह सर्वोपरि थियो। अभिनव 100 मानव सभ्यताको खण्डहरमा एक्लै उभिएर दुखान्त सोचाइको अन्तमा निष्कर्ष निकाल्छ। भन्न सकिन्न ऊ कति लामो समयसम्म यसरी नै सोचिरहन्छ, उभिरहन्छ, तर व्यतीत समयलाई उसलाई थकाउन छाड्दैन। ऊ थचक्क बस्छ केही नसोचिकन, तर बस्नासाथ सोचाइहरू तछाड मछाड गर्दै उसको मस्तिष्कमा कुद्न थाल्छन्।
पृथ्वी पारमाणविक बादलको फैलावटले झन्झन अँध्यारो हुँदै जान्छ। उसलाई सोच्दै सोच्दै थकाइ लागेपछि महसुस हुन्छ, अब यस फोहोर ठाउँमा मन दुखाएर उभिरहनुको कुनै सार्थक उपयोगिता छैन। अब मैले बन्धुहरूको खोजी गर्नुपर्छ। ऊ एक महान कुरा सोच्न थाल्छ। त्यसपछि भूगर्भको धक्का लाए झैँ गरी दृढ प्रतिज्ञ अभिनव सय जुरुक्क उठ्छ र तुरन्त उपयोगिताको यात्रा थाल्छ। यस अहंजन्य यात्रामा, जस्तो कि ऊ स्वयं पनि अनुमान गर्थ्यो, धेरै विघ्न बाधाहरू उपस्थित हुन थाल्छन्। सबै बाधाहरूको सम्बन्ध पर्यावरणसितै हुन्छ। आणविक महायुद्ध भए पनि पृथ्वी आफ्नो कक्षमा त्यसरी नै घुमिरहेको हुन्छ जसरी पहिले घुम्ने गर्थ्यो। तर आणविक विस्फोटनहरूको प्रभावस्वरूप दिन र रातको प्रकाश सापेक्ष भिन्नता झन्डै झन्डै मेटिएको हुन्छ। पृथ्वीको वार्षिक र दैनिक गति तालिकामा परिवर्तन नआए पनि ऋतु नियन्त्रणको स्वरूप नराम्ररी गडबडिएको हुन्छ। अत्यन्त उच्च विकिरणयुक्त खण्डहरू धरती आणविक उष्णताको भारपछि शीतलहरहरूले परिवेष्टित चिसो मरुभूमिमा परिणत भइसकेको हुन्छ। अभिनवहरूको शरीर रचना प्रक्रियामा विकिरण निष्कासनको एउटा स्वचालित व्यवस्था थियो, तर धेरै उष्णता र शीतलताबाट सर्वथा अप्रभावित हुने समुचित व्यवस्था थिएन अथवा आणविक गर्मी र ठन्डी एक हदसम्म सहन गर्ने क्षमता भए पनि पूर्ण क्षमता थिएन। त्यसैले यस यात्राको क्रममा उसलाई महाठन्डीको समस्याले सबभन्दा पहिले सताउन थाल्छ। हिम प्रलयको परिणामस्वरूप उसका हात खुट्टा कक्रिन थाल्छन्, नसाहरू सुन्निन थाल्छन्। ऊ बिस्तारै अस्वस्थ र शिथिल हुन थाल्छ। तर शिथिलता महसुस गर्न उसलाई कति पनि जाँगर चल्दैन, कारण उसको सामुन्ने अर्को ठुलो समस्या तेर्सिएको छ। पृथ्वीको धेरै भाग जसलाई उसले यात्रापथ बनाएको थियो अँध्यारो अँध्यारो हुन्छ। त्यसैले सामान्य मानव दृष्टि क्षमता भएको अभिनवलाई अगाडि बढ्न साह्रै ठुलो महाभारत लड्नुपर्छ। ऊ हिम्मत नहारिकन अगाडि बढ्न थाल्छ, अन्धकारबाट प्रकाशको खोजी गर्दै। यात्रारम्भको केही चरण बितेपछि अन्ततः ऊ सिकिस्त बिरामी पर्छ। ठन्डी र प्रकाशहीनताले गर्दा होइन, प्राणवायुको अल्पताले गर्दा। ऊ सौर्य ऊर्जाद्वारा होइन, वायु ऊर्जाबाट परिचालित प्राणी थियो, प्राकृत मानवहरू झैँ। तर अक्सिजनले मात्र बाँच्ने प्रकारको प्राणी थिएन। उसलाई अक्सिजन मात्र वा कार्बन डाइअक्साइड मात्र वा नाइट्रोजन मात्र अनिवार्य रूपले आवश्यक थिएन। शरीरको बाह्य चर्म स्पर्श गर्ने सामान्य मिश्रित वायु नै उसलाई पर्याप्त हुन्छ स्वस्थता, उमङ्ग र स्फूर्तिका लागि। तर पृथ्वीको सतहमा वायुमण्डलीय चाप र वायु वितरण प्रक्रिया असाधारण रूपले गडबडिएको हुन्छ। कतै अति उच्च वायुको चाप, कतै न्यूनतम। कष्टसाध्य यात्राको पथमा जहाँ वायुको चाप अत्यन्त कम हुन्छ, ऊ वायु अल्पताको शिकार बन्छ। स्वयं ऊ सोच्न थाल्छ, यस भीषण प्रकोपमा मृत्यु अवश्यम्भावी छ, तर मृत्युवरण ऊ स्वीकार गर्न चाहँदैन। ऊ अनिच्छापूर्वक शिथिल हुन विवश लोचयुक्त शारीरिक अङ्गहरू सुमसुम्याउन थाल्छ, मानव कोही अङ्गचोर उसको पिछा गरिरहेको छ। अभिनव सय अन्य सबै अभिनव सरह इच्छा शक्तिको सहयोगले रोग उपचार गर्न सक्षम हुन्छ।